अब्यवस्थित क्वारेन्टाइनमा न त स्वास्थ्यकर्मी न त सुरक्षाकर्मी। पश्चिम नवलपरासी जिल्लाको प्रतापपुर गाउँपालिका वडा नम्बर ६ गुठिप्रसौनीमा विश्वव्यापी महामारीको रूपमा फैलिँदै गएको कोरोना भाइरसबाट बच्न र बचाउनको लागि बनाइएको क्वारेन्टाइन अव्यवस्थित र स्वास्थ्यकर्मीविहीन रहेको छ। जनजागृति माध्यमिक विद्यालय गुठिप्रसौनीमा बनाइएको क्वारेन्टाइनमा अहिले ४ जना भारतबाट आएका नेपाली नागरिकहरू बस्दै आइरहेका छन्। विद्यालयको प्रा.बि तहतर्फ रहेको पुरानो कोठामा बेन्चहरू राखी अव्यवस्थित रूपमा तयार गरिएको क्वारेन्टाइनलाई व्यवस्थित गर्न स्थानीयहरूले माग गरेका छन्। क्वारेन्टाइनमा बसेकालाई चेकजाँच तथा औषधि उपचारको नाममा त्यहाँ स्वास्थ्यकर्मीको उपस्थिति रहेको छैन। उता वडा नम्बर ६ का वडा अध्यक्ष रामहरि उपाध्यायले दिएको जानकारी अनुसार गाउँपालिकाले साधन स्रोतको व्यवस्थापन गरी व्यवस्थापन गर्नुपर्ने कुरामा जोड दिनुभएको हो। उहाँले दिएको जानकारी जिल्ला समन्वय समिति नवलपरासीको आज बैठक बस्ने भएकोले थप व्यवस्थापन गर्नुपर्ने लगायतको निर्णय हुन सक्ने बताउनु भएको छ।